नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले देशमा विकास र जनताको माग पूरा गर्न नेकपा एमालेको सरकार आवश्यक भएको बताउनु भएको छ। शुक्रबार रूपन्देही क्षेत्र नम्बर 2 मा आसन्न निर्वाचन प्रयोजनार्थ चुनावी प्रचारका लागि घर दैलो कार्यक्रमको सुरुवात गर्दै उहाँले विकासको मार्गमा देशलाई अघि बढाउन, राष्ट्रका मागहरू सम्बोधन गर्न, देशको स्वतन्त्रता र स्वाधीनता रक्षा गर्न नेकपा एमालेको सरकार बन्न आवश्यक रहेको बताउनुभयो।
पार्टीको श्रद्धेय अध्यक्ष उहाँको नेतृत्वमा सरकार बनाउने हामी त्यो तयारीमा छौँ। नेकपा एमाले एक्लै बहुमत ल्याउँछ। यो निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउँछ, एक्लैले सरकार बनाउन सक्ने हैसियत आर्जन गर्छ। तर यो निर्वाचनमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी सँग पनि सहकार्य गरेका छौँ। त्यस कारणले गर्दा यो सहकार्य यो निर्वाचनको बेलामा पनि जारी रहन्छ र निर्वाचनपछि सरकार निर्माण गर्ने बेलामा पनि जारी रहन्छ। सरकारको नेतृत्व नेकपा एमालेको एकल बहुमत हुँदा पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टीलाई सरकारमा सामेल गरेर यो सहयात्रालाई निरन्तरता दिन्छौँ। यस ढङ्गले हामी सोचिरहेका छौँ। यो कुरा पनि म यहाँलाई बताउन चाहन्छु।
उपाध्यक्ष पौडेलले आसन्न निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरूलाई भारी मतले विजयी गराउन पनि मतदाता समक्ष आग्रह गर्नुभयो।